皆さんおはようございます。こんにちは。こんばんは。皆さん元気ですか？ल, आज चाहिँ हामी फेरि अर्को जेएफटी को मोडल टेस्ट लिएर आएका छौँ। 250 मा चाहिँ हाम्रो 250 नै ल्याउने तरिकाले चाहिँ आरएन सेन्सेसँग चाहिँ गाम्बारी मास्यो। ल, सुरुमा हेर्नु त हाम्रो स्क्रिप्ट एन्ड भोकाबुलरीको पार्ट छ। यो चाहिँ हेर्नु त 1 नम्बरको मात्रै छ। यो चाहिँ हाम्रो चित्र हेर्दा चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ है। हेर्नु त चित्रमा के को छ हाम्रो यो आइरन। हेर्नु त हाम्रो काताकानामा के के लेखेको छ तल चाहिँ आई होङ अनि आई रोङ अनि मारोङ भनेपछि हाम्रो सबैभन्दा इचिबान तादासी मोनो भयो दोरे देशका। जा मिनासान जीवन दे खाङ्गाएते एरान्दे कुदासाई। जा कोचिरा नो हो वा 1 2 3でどっちですか？じゃこちらの方ですね。じゃ2番のは一番正しいことですよ。じゃ次の方はこれは何と言いますか？日本語ですね。これは機械ですね。機械とだったら掃除、その後は掃除機、その後は掃除機ですね。3つの方でどれが一番いいですか？これは掃除機ですね。 Vacuum cleaner है। हाम्रो त्यो घुर सफा गर्ने मेसिन हुन्छ नि, हो त्यसलाई चाहिँ के भन्छ? सौजी की भन्छ है। त्यही भएर यहाँ हामीले तिनवटा अप्सन चाहिँ एउटै छ, एउटा सौजी मात्रै छ। सौजी भनेको चाहिँ हाम्रो सफा गर्नु भन्ने हुन्छ, सफा भन्ने मात्रै। अनि सौजी गी भनेको चाहिँ हाम्रो गी भन्ने मिल्दै मिल्दैन। अनि अर्को चाहिँ सौजी की, सौजी भनेको सफा गर्नु अनि की खाइको की, किखाइ भनेको चाहिँ मेसिन भयो। त्यो भएर अब हाम्रो यो मेसिन छ, यहाँ चाहिँ सफा गर्ने मेसिन देखाइरहेको छ भनेपछि हाम्रो एन्सर चाहिँ कुन हुने भयो? सफा गर्ने मेसिन भनेपछि सौजी मात्रै नभएर हाम्रो अर्को सौजी की भन्ने अप्सन चाहिँ इचिबान ई हुन्छ। अनि चुकी छ हाम्रो सानबानमा जहाँ हेर्नु त यहाँ चाहिँ हाम्रो मुख धोइरहेको छ। मुख धुनेलाई चाहिँ हाम्रो के भन्छ? खाओ ओ आचुमेमास। आचुमेमास भनेको चाहिँ कलेक्ट गर्नु, जम्मा गर्नु, मुख चाहिँ कलेक्ट गर्नु, त्यो चाहिँ हुने भएन। अनि अर्कोमा हेर्नु त खाओ ओ आराइमास भनेको, आराइमास भनेको के हुन्छ हाम्रो धुनु भनेपछि हाम्रो इचिबान तदासी मोनो वा दोरे देशका। जा मिनासान जा यात्ते होइते ने। जा कोचिरा नो सोनो आतो वा खाओ ओ सौजी सिमास। सौजी सिमास भनेको भर्खरै के भन्ने अरे? सफा गर्नु, मुखलाई चाहिँ सफा गर्नु भन्ने हुँदैन। मुख चाहिँ के हो हाम्रो? धुने भन्ने हुन्छ। हो त्यही भएर हाम्रो यो चाहिँ एन्सर चाहिँ सेकेन्ड नम्बरको हुने भयो। अनि अर्कोमा हेर्नु त के गरिरहेछ? दारी चाहिँ काटिरहेको छ, काटेको भन्दा पनि खौरेको छ है। सुरुमा दारीलाई के भन्छ हाम्रो? हिगे हो किन? हिगे भनेको चाहिँ हाम्रो दारी भयो। हिगे हो किरिमास। किरिमास भनेको काट्नु, दारी काट्नु। काट्नु भनेको चाहिँ हाम्रो छोटो गराउनेलाई चाहिँ किरिमास भनिन्छ। सबै फाल्ने, जरैदेखि फाल्नेलाई चाहिँ हाम्रो के भन्छ? सोरीमास भनिन्छ है। त्यो कुरामा चाहिँ हामी झुक्किनु भएन। कति बेला किरिमास लगाउने अनि कति बेला सोरीमास भन्ने है। किरिमास भनेको काट्ने हो भने सोरीमास भनेको सबै त्यो हो, यो खुर्काउने, खुल्क्याउनेलाई चाहिँ हामीले सोरीमास भनेर भनिन्छ। त्यो भएर हाम्रो यसको एन्सर चाहिँ के हुने भयो? हिगे हो सोरीमास हो। यस्तै कुराहरू तपाईँले इफ तपाईँलाई N5 को कुराहरू भयो, N4 को कुराहरू भयो, तपाईँलाई अनि ग्रामरहरूको कुराहरू भयो, N5 N4 को हाम्रो मिन्नानो निहोङ्गोको ग्रामरहरू भयो, अनि इरोदोरी A1 A2 को ग्रामरहरू भयो। इफ तपाईँहरूलाई कोर्सहरूको डिटेल चाहिन्छ भने चाहिँ, अझै बुझ्न चाहनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ तपाईँले आरएन सेन्से भन्ने पेजमा गएर फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुनेछ। फेसबुकमा पनि लाइक सब्सक्राइब गरेर अनि हामीलाई सेयर गर्नुहोला। युट्युबमा त भइहाल्यो। अनि अर्को चाहिँ हाम्रो टिकटकमा पनि आरएन सेन्से नै भन्ने छ, त्यसमा गएर पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल यहाँ हेर्नु त हामीले चिया बनाउने, यहाँ चाहिँ चिया बनाइरहेको छ। चिया बनाउने कार्यक्रमलाई हामीले के भन्छ? सादोउ है। झुक्किनु भएन है। सातौ भनेको चिनी भयो, जादौ भन्ने हुँदैन मिनिङ नै। अनि अर्को सादोउ भनेको चाहिँ हाम्रो ओच्याओ तातेरु कोतो भन्नेलाई चाहिँ हामीले के भन्छ? सादोउ भनेर यो हुने भयो। अनि चुकी छ हाम्रो ल हेर्नु त read the sentence and choose the phrase that fits in the blank in must भनेर भनेको छ। हेर्नु त हामीले चाहिँ यो के भन्छ, खाली भएको ठाउँमा चाहिँ, ब्ल्याङ्क भएको ठाउँमा चाहिँ हामीले के राख्दा चाहिँ बेस्ट हुन्छ त? हाम्रो तिनवटा चाहिँ मिल्न सबै मिल्छ, त्यसमध्ये चाहिँ इचिबान ई मोनो चाहिँ के हो त? सबैभन्दा मिल्ने कुरा चाहिँ कुन हुन्छ त? हो त्यो कुरा चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। ल हेर्नु त सुरुमा के छ हाम्रो, के छ? कातागाना छ है। कातागाना पढ्न चाहिँ अहिले चाहिँ गाकुसेहरूले चाहिँ कातागाना भनेको सबभन्दा गाह्रो छ। खान्जीहरू बरु अलिअलि पढ्न सक्नुहुन्छ, कातागाना चाहिँ खासै ट्राई गर्नु भएको हुँदैन, त्यो भएर कातागाना चाहिँ अलिक गाह्रो हुन्छ। हो त्यो भएर चाहिँ कातागाना पनि माइनिची रेन्स्यु गर्नु पर्यो। माइनिची रेन्स्यु सिनाइतो चोत्तोですね。じゃそれならल हेर्नु त के लेख्यो? व्हाइटो सान वा, यो चाहिँ योङ गाचु चाहिँ हुँदैन है। जहिले पनि गाचु भन्ने बेलामा हामीले गाचु गेचु भन्ने बेलामा चाहिँ के जहिले पनि सी गे गाचु हुन्छ है। यो योङ गाचु नभएर के हुन्छ हाम्रो सी गाचु नि भनेको व्हाइटो, यो व्हाइटो भन्ने चाहिँ मान्छेको नाम भयो, सान आइसकेपछि हो किन यो व्हाइटो सान वा, यो व्हाइटो सान चाहिँ सी गाचुमा निहोन्नो दाइगकुनी भनेको जापानको युनिभर्सिटीमा चाहिँ न्यु इन कति बेला गरिन्छ हामीले?
कोही पनि मान्छे हस्पिटलमा भर्ना हुन्छ भने चाहिँ त्यति बेलामा हामीले न्यु इन भनेर भनिन्छ। अनि अर्को छ हाम्रो रिउगाकु। रिउगाकु भनेको चाहिँ हाम्रो पढ्नका लागि विदेश जाने, पढ्नका लागि विदेश जानिन्छ हामी जस्तै विदेशी विद्यार्थी भनिन्छ नि त, हो त्यस्तो केसमा चाहिँ हाम्रो रिउगाकु युज गरिन्छ। अनि अर्को छ सोचुग्यो। सोचुग्यो भनेको चाहिँ हामीले पढेर भ्याउने, फेयरवेल भ्याइयो, अब ओआरु भयो है, ओआरु भयो, त्यति बेलामा चाहिँ हामीले सोचुग्यो भनेर युज गरिन्छ। भनेपछि पार्टिकल नि आइसकेछ है, पार्टिकल नि आइसकेपछि हाम्रो अब सोचुग्यो त हुने कुरै भएन। अब हामीले सोचुग्यो भने त्यसबाट निक्लिने हो, सोचुग्यो आयो भने चाहिँ पार्टिकल जहिले पनि के हुन्छ, ओ पार्टिकल हुन्छ होइन। न्यु इन भनेको चाहिँ अब हस्पिटलमा भर्ना हुने कुरा भयो। अनि रिउगाकु भनेको चाहिँ विदेशी विद्यार्थी भएको भयो। भनेपछि के हुने भयो, रिउगाकु है, रिउगाकु चाहिँ हाम्रो यो एन्सर हुने भयो। अनि अर्को हेर्नु त के लेखेको छ 7 मा, वातासिनो डट डट वा होन ओ योमु कोतो देश, मेरो यो डट डट चाहिँ किताब पढ्ने हो भनेपछि के हुन्छ होला हैन त। सिउमाचु भनेको विकेन्ड भयो, सिउमी भनेको भयो, सिउखान भनेको चलन, चालचलन, चालचलन हुने कुरा भएन। सिउमाचु भनेको विकेन्ड, अब शनिबार र आइतबारको कुरा भयो, त्यो पनि हुने भएन। सिउमी भनेको हबी भनेपछि हाम्रो एन्सर चाहिँ सिउमी भनेर हुने भयो है। यस्तै गरेर चाहिँ
वातासिनो सिउमी वा होन ओ योमु कोतो देश, मेरो हबी चाहिँ के हो, किताब पढ्ने कुरा हो भनेको है। अनि हेर्नु त पियानो नो सोबा दे उतात्ते इरु हितो वा उतात्ते इरु नो वा दारे देशका भनेको छ। पियानोको सोभा, त्यो पियानोको चाहिँ एक नाइटमा दिनमा चाहिँ त्यो पियानो बजाएर चाहिँ के उतात्ते इरु भनेको गाइरहेको, उतात्ते इरु नो वा दारे देशका गाइरहेको चाहिँ को हो त भनेर सोध्यो। अब पियानो बजाएर गाइरहेको चाहिँ को हो त, गाइरहने भनेपछि के को कुरा भयो यहाँ, गाउने भनेपछि आवाजको कुरा आउने भयो किन। ओतो भनेको चाहिँ हाम्रो साउन्ड भयो, कोए भनेको चाहिँ आवाज हो किन। अब के हुन्छ, ओतो भनेको म्युजिकको साउन्डहरूलाई चाहिँ कोएगा ओइ दे ओ के भन्छ नि, साउन्ड चाहिँ ठुलो भयो। किरैना के हुन्छ यहाँ चाहिँ ओतो हुन्छ होला कि खाओ हुन्छ कि कोए हुन्छ होला नि त। किरैना के हुने भयो, साउन्ड राम्रो छ है भन्ने बेलामा हामीले ओतो भनेर भन्छ है। हावा माइस्यो निचियोबिनी डट डट नो रेन्स्यु नि देखाकेमास भनेको मम्मी चाहिँ हरेक हप्ता आइतबार चाहिँ डट डट केमा के को रेन्स्यु, रेन्स्यु भनेको चाहिँ अभ्यासमा चाहिँ निक्लनुहुन्छ, कतै बाहिर जानुहुन्छ भनेपछि के हुन्छ होला, कामेरा गोरुफु दोराइबु। अब ड्राइभिङको रेन्स्युमा हो कि गोरुफुको रेन्स्यु होला कि कामेराको होला, कामेराको त हुने कुरै भएन, के हुने भयो गोरुफु भनेको गोल्फ, त्यो खेलको नाम भयो। अनि अर्को छ कौसातेन नो डट डट गा आखाइनो तोकी वा हितो मो कुरुमा मो तोमाराना केरेबा नारिमासेन। कौसातेनको चाहिँ हाम्रो कौसातेन भनेको त्यो चोक टाइपको क्या, चौबाटो चाहिँ के सिङ्गो, सिङ्गो नो सिङ्गोगा आखाइनो तोकी भनेको सिङ्गो चाहिँ सिनगो है, यहाँ चाहिँ सिङ्गौ की छ, सिङ्गौ की छ, सिगौ की छ भनेपछि के हुनुभयो सिङ्गौ की, सिङ्गौ की भनेको चाहिँ कि खाइको के मेसिन, त्यो ट्राफिक लाइट राख्ने मेसिन हुन्छ नि त, त्यो त के पोलमा टाँसिएको हुन्छ नि, हो त्यो भन्न खोजेको है। ल अनि अन्त अर्को छ हाम्रो 3 पोइन्टको छ खान्जीहरू चिन्ने। How do you write the underline hiragana word in kanji, choose the correct one भनेको तपाईँले चाहिँ तल अन्डरलाइन गरेको खान्जीहरू चाहिँ त्यो हिरागाना चाहिँ खान्जीमा कसरी लेख्नुहुन्छ त, हामीले एउटा चाहिँ चुज गर्नुहोस् भनेर भनेछ। ल कोनो खान्जी वा दो यात्ते खाकिमासका, यहाँ चाहिँ हामीले खान्जीको खान्जी जहिले पनि ख्याल गर्ने खान्जीको खान्जी चाहिँ कुन हुन्छ भन्ने कुरा है। यहाँ हेर्नु त खान्जीको हाम्रो मेन खान्जी चाहिँ सबैभन्दा कुन हुन्छ, यो वानको हुन्छ, अगाडिको चाहिँ खान अनि पछाडिको चाहिँ जी भनेको लेटर है, अनि तलको पनि खान्जी नै हो। यो चाहिँ हामीले खान्जी मास भनेको चाहिँ जस्तो रिलेसनको कुरा हुन्छ नि त, खान्जी हो त्यति बेला चाहिँ हो यो खान्जी युज गरिन्छ। तलको त अब गाकुको खान्जी छ, हुने कुरै भएन। अनि अर्को हेर्नु त के लेख, खारे वा तोमोदाची तो आसोबिनी किमासिता का भनेको ऊ चाहिँ खारे भनेको अब बोयफ्रेन्ड पनि हुन पायो, अब केटाहरूलाई चाहिँ खारे भनिन्छ है, बोयफ्रेन्ड कम्पलसरी बोयफ्रेन्ड नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन, केटाहरू भए चाहिँ हामीले खारे भनेर चाहिँ युज गर्न सकिन्छ। खारे चाहिँ ऊ चाहिँ साथीसँग घुम्नको लागि गएको थियो भनेर क्वेसन सोधा। इकिमासिता का भनेपछि आसोबिमासको खान्जी कुन हुने भयो हाम्रो, हो यो हुने भयो। अनि अर्को छ किनौ भन्ने कुरा छ, अनि कोसँग डट डट they सेकुजिनी इकिमासिता भनेको खाना खानको लागि चाहिँ गएको थिएँ भने सेकुजी के को हुने भयो ताबे मास हो किन, सेकुजी भनेको खाना खाने भनेपछि के हुने भयो भने त सुरुको खान्जी के हो हाम्रो यो, ल हेर्नु त यो चाहिँ सेउकुदौ है। ल खान्जी चाहिँ अब सेउकुजीको मात्र नभएर सबै खान्जी चाहिँ ट्राई गर्नु है। सुरुमा के को खान्जी भयो हाम्रो यो सेउकुदौ है, 1 को चाहिँ सेउकुदौ, अनि यो 2 को यो चाहिँ हाम्रो के भयो सेउकुजी चाहिँ हाम्रो राइट एन्सर चाहिँ त्यो हुन्छ। अनि 3 को खान्जी चाहिँ हाम्रो के हो सिगोतो है, कामको खान्जी सिगोतोको खान्जी चाहिँ यो भयो। अनि अर्को छ हाम्रो सिनयु है, हिरोशी सान वा वातासिनो सिनयु देश भनेको हिरोशी सान चाहिँ मेरो नयाँ साथी, सिनयु भनेको चाहिँ नयाँ साथी भनेपछि अब के हुने भयो हाम्रो आतारासीको र तोमोदाचीको खान्जी हुन्छ है। सिनयु भनेपछि हेर्नु त कहाँ छ हाम्रो यु भनेपछि यो सिन एउटा आतारासीको अनि तोमोदाचीको युमेको यु छ, यो हाम्रो त्यो युमेको यु चाहिँ हुँदैन है, तोमोदाचीको अर्को पढ्ने तरिका यु हुन्छ हेर्नु त। अर्को छ सोतो र कुनीलाई के भनेर पढिन्छ अरे हामीले? सोतो भनेको बाहिर, कुनी भनेको देश, बाहिरी देश मतलब गाईको विदेश हो किन। गाईको कुनो सेखाचुवा हेर्नु त मुजुखासी देश भनेको विदेशको जीवनयापन चाहिँ के छ गाह्रो छ है, मुजुखासी देश के हुने भयो अब गाईको सेखाचु कुन हुन्छ हाम्रो सेखाचु चाहिँ हाम्रो लास्टको हुन्छ है। सुरुको यो साकीको खान्जी भयो, साकी र खाचुको खान्जी भयो, यो चाहिँ हाम्रो हुँदैन, त्यो भएर चाहिँ हाम्रो सबभन्दा करेक्ट एन्सर चाहिँ लास्टको हुन्छ। अनि चुगी केमा हो चुगी चाहिँ ल हेर्नु त डट डट गासुकी देश डट डट योकु यामानी भनेको प्राय यामामा भनेको पहाडमा चढ्नुलाई के भन्छ हामीले अन्त एउटा नोरीमास छ, एउटा आगारीमास छ, एउटा नोबरीमास छ है। हो पहाडमा चढ्नेलाई हामीले जहिले पनि के हुन्छ यामानी के हुन्छ नोरीमास हुन्छ कि आगारीमास हुन्छ कि नोबरीमास हुन्छ? नोरीमास भनेको पनि चढ्नु नै हुन्छ है। नोरीमास भनेको चढ्ने, नोरीमास चाहिँ कति बेला युज गरिन्छ भन्ने कुरा चाहिँ थाहा छ। नोरीमास चाहिँ हामीले जहिले पनि गाडीमा चढ्ने बेलामा नोरीमास, आगारीमास भनेको चाहिँ बढाउने, माथि बढाउने भनेको नोबरीमास भनेको चढ्नु, पहाडमा चढ्ने बेलामा नोबरीमास। अनि चुगी किमास हो ल हेर्नु त 大学の授業は朝9時に dot dot いつも10分前に教室に入ります。大学को भनेको जुग्यो है, जुग्यो भनेको क्लास अथवा पिरियड, हाम्रो त्यो युनिभर्सिटीको पिरियड चाहिँ बिहान कति 9 बजेबाट चाहिँ सुरु हुन्छ। इचुमो सधैँ जुप्पुन माएनी क्योसिचुनी आइरिमा सधैँ चाहिँ 10 मिनट अगाडि क्लासमा छिर्छु भनेपछि त अब सुरु हुन्छ भन्नु पर्यो। के हुने भयो चुजुकीमास भनेको कन्टिन्यू हुन्छ, कन्टिन्यू चाहिँ एकछिन रोकेर कन्टिन्यू हुने होइन नि त, 9 बजेबाट सुरु हुने हो, त्यही भएर के हुन्छ हाजिमारीमास। अनि अर्को छ तेकुसुतो हो मोत्ते कोना खत्ता नो they तोनारिनो हितो नो हो भनेको तेकिसुतो भनेको टेक्स्ट बुक है, टेक्स्ट बुक चाहिँ बोकेर नआएकोले मोत्ते कोना खत्ता नो they बोकेर नआएकोले तोनारिनो भनेको साइडको मान्छेको साथीको चाहिँ के मिते मोराई मासिता हेरी पाए कि मिसेते मोराई मासिता भनेको देखाइ पाए हो कि मिमास मोराई मासिता, मिमास त हुने कुरै भने के हुने भयो यहाँ हेरी पाए साइडको साथीले देखायो, साइडको साथीबाट चाहिँ देखाइ पाए हितो नो हो मिते मोराई मासिता है, साथीले देखाएको भए चाहिँ मिसेते हुन्थ्यो, आफैले गएर हेऱ्यो त्यही भएर मिते मोराई मासिता। गाक्को नो तोस्यो खानो होन वा इएनी मोत्ते डट डट वा देखिमासेन भनेको स्कुलको तोस्यो खान लाइब्रेरीको बुक चाहिँ घरमा बोकेर डट डट गर्न सकिँदैन, बोकेर खाएरु कोतो वा देखिमासेन, खाएता कोतो वा खाएरो वा देखिमासेन के हुन्छ लाने कुरा चाहिँ गर्न सकिँदैन भनेपछि खाएरु मोत्ते खाएरु कोतो वा देखिमासेन बोकेर लाने कुरा चाहिँ सकिँदैन है। अर्को हेर्दा के लेख्यो कोकुबान नो जिगा डट डट हितो वा माएनो हो नि किते कुदासे। कोकुबान भनेको चाहिँ ब्ल्याक बोर्ड भन्न खोजेको है, ब्ल्याक बोर्डमा लेखिएको लेटर चाहिँ नदेख्ने मान्छे, देख्न नसक्ने मान्छे चाहिँ माएनो हो नि किते कुदासे अगाडिको साइडमा आउनुहोस्, अगाडिपट्टि आउनुहोस्। अनि के हुन्छ कोकुबान नो जिगा मिएनाइ हुन्छ कि नदेख्ने भन्ने हुन्छ कि मिरारे नै हेर्न नसक्ने मान्छे हुन्छ कि के हुन्छ होला मिरारेरु भनेको देख्न सक्ने हेर्न सकिन्छ, मिरारे मास भनेको खानौ के भयो कि मिएनाइ नदेखिने आफैले अब हेर्न चाहे पनि नदेखिने हुन्छ कि मिरारे नै हेर्न नचाहने हुन्छ, मिएनाइ हुन्छ है, यहाँ चाहिँ नदेखिने भन्नुपर्छ त्यही भएर। ल यो के को खान्जी भयो यो अगाडि हितोको खान्जी छ पछाडि के को खान्जी छ, मान्छे कहाँ गएर बसिरहेछ रुखमुनि गएर बसेछ भनेपछि के को भयो यो मान्छेको मोतो कि भन्न आयो मोतो है, मोतो मोतो भनेको चाहिँ ओरिजिनल प्लेस, मान्छेको मेन एरिया चाहिँ के हो यो चाहिँ खारादा है, खारादाको खान्जी। खारादानो तामे नानी यो सितै मासका भनेको शरीरको लागि चाहिँ के गर्दै हुनुहुन्छ त, शरीरको लागि के भन्छ डट डट ओयोइदारी सितै मास ओयोगी मासको ओयोइदारी है। हेर्नु त यहाँ आरुइतारी खाइतारी योन्दारी। आरुइतारी भनेको हिँडडुल गर्ने, खाइतारी भनेको लेख्ने गर्ने भयो, योन्दारी भनेको पढ्ने। शरीरको लागि लेख्ने पढ्ने गरिन्छ र गरिँदैन नि त, के हुन्छ आरुइतारी। ल अर्को चाहिँ त ओकुनिवा देश चाहिँ कता हो? खाङकोकु देश भनेको हाम्रो खाङकोकु भनेको कहाँ हो? कोरिया हो। एइगो वा डट डट छ, एइगो वा के छ डट डट अनि एन्सरमा हाई भनेपछि एइगो अब देखिमासका देखिमास देखिमासेन। अब क्वेसन सोध्नु पऱ्यो नि त, हाई भनेपछि त एन्सरमा हाई आएको छ कि होइन, भनेपछि क्वेसन सोध्नु पऱ्यो। क्वेसन के हुन्छ? क्वेसन सोद्धा जहिले पनि हामीले का भन्ने चाहिँ अन्तिममा आउनु पऱ्यो। एइगो वा देखिमासका इङ्ग्लिस भाषा बोल्न सक्छस् भनेर सोध्यो अनि हाई भनेको अँ सक्छु। ल अर्को चाहिँ हाम्रो सेन्सेई र हाहाको कुरा छ है। अनि त तारोसान वा गाक्को नो कोतो हो उचिदे हानासिमासका भनेको सेन्सेले चाहिँ तारोसानलाई सोधिरहेछ। तारोसान चाहिँ स्कुलको कुरा चाहिँ घरमा गएर कुरा गर्नुहुन्छ, स्कुलमा भएको कुराहरू घरमा भन्नुहुन्छ, सुनाउनुहुन्छ, गफ गर्नुहुन्छ भन्छ। अनि हाहा त्यसको तारोको मम्मीले के भन्छ, हाई किन म सेन्सेई नि साकुबुन हो हिजो पनि के सेन्सेबाट चाहिँ के साकुबुन भनेको प्यासेज चाहिँ साकुबुन न डट डट कोतो हो हानासित इमासित यो कुरा चाहिँ कुरा गरेको थियो। होमेते इता होमेरारेता होमेता हिजो चाहिँ सेन्सेले चाहिँ मलाई यस्तो गर्नुभयो भनेर भनेको थियो भनेर भन्यो। के हुने भयो? होमेते इता हुन्छ कि होमेता हुन्छ? होमेरारेता। यो चाहिँ हाम्रो यो के भन्छ प्यासिभ भोइस उकमी के को कुरा है। बिसानले मौ खाएर न देशका अहिले अब फर्किने हो भनेछ, मौ चाहिँ अब भन्ने है, अब फर्किन लागेको भनेको। अनि ए के हुन्छ आसित के हो यो सिकेङ्गा डट डट सिकेनगा आरु नोदे आत्तारा आत्तेमो बेन्क्यो सिनाकुते वा इकेमासेन। भोलि चाहिँ इक्जाम भएकाले रिजन दिइरहेछ भनेपछि के हुन्छ नोदे है। आसित वा आसित सिकेनगा आरु नोदे बेन्क्यो सिनाकुते वा इकेनाइन देश भोलि चाहिँ इक्जाम भएकाले नपढी हुँदैन, सिते वा इकेनाइ भनेको। ल अनि अर्को छ हाम्रो इचुमो गोस्युजिनगा रेउरियो चुकुरुन देशका सधैँ चाहिँ हजुरको श्रीमानले चाहिँ खाना पकाउनुहुन्छ, खाना मतलब डिस बनाउनुहुन्छ। अनि बिले के भन्छ ए स्युजिन वा रेउरियो डट डट नोगा स्युमी नान्देस्यो भनेछ। उसको चाहिँ के रेउरियो सारेरु सासेरु देखिरु गर्न सक्ने यो खाना पकाउने चाहिँ उसको के रहेछ स्युमी रहेछ। के हुन्छ होला खाना पकाउन सक्ने चाहिँ स्युमी हो भन्नु पर्यो। ए स्युजिन वा रेउरियो सारेरु नोगा स्युमी नान्देस। ल यो चाहिँ अब त लामै आइरहेको रहेछ। सान्दोरा सान अनि पिता सान भन्ने चाहिँ सान्दोरा र पिता दुईजनाले चाहिँ कुरा गरिरहेछन्। पिता सान वा सिउमाचु वा नानी सिमासका पिता सानले चाहिँ सिउमाचु भनेको विकेन्ड है, हाम्रो शनिबार र आइतबारको दिनलाई चाहिँ विकेन्ड भनिन्छ। जापानमा चाहिँ 2 दिन बिदा हुन्छ, त्यो भएर चाहिँ त्यो हुन्छ है। सो देश ने दोयोबिनो गोजेन्चु वा ताइतै सक्काओ सिनी इकिमास भनेको सो देश ने है शनिबारको बिहान पख है, गोजेन्चु भनेको बिहान पख चाहिँ ताइतै, एउटा दाइताई भन्ने छ एउटा ताइतै भन्ने चाहिँ, दाइताई र ताइतैमा झुक्किनै भएन है। दाइताई भनेको चाहिँ हाम्रो लगभग हुन्छ भने ताइतै भनेको प्राय जसो हुन्छ है। ताइतै आएपछि यहाँ प्राय जसो साक्का खेल्नको लागि जान्छु म चाहिँ के होइन त शनिबारको बिहान पख चाहिँ प्राय जसो साक्का फुटबल खेल्नको लागि जान्छु। दारे त इस्यो नि किमासका कोसँग सँगै जानुहुन्छ त? ताइतै हा त इस्यो नि किमास भनेको प्राय जसो कोसँग मम्मीसँगै जान्छु, सँगसँगै जान्छु। ल डट डट सान अनि डट डट गर्छ। ल अनि के लेखेको छ? ए सिमास दे म दोयोबी जानाकुते के हुन्छ होला? ल सक्का हो सिमासका, सक्का हो मिमासका, सक्का हो सिमासका हुने भयो। सर र एकपल्ट हेर्नु त ए सिमास देमो दोयोबी जानाकुते अनि मोकुयोबी न योरु नि यात्तैमास। दोयोबी चाहिँ नगरेर चाहिँ के बार गर्दो रहेछ? मोकुयोबी न योरु चाहिँ मोकुयोबी बिहिबारको राति चाहिँ खेल्छ भने। अनि सिआई वा डट डट तल हेर्नु त के ले इचुमो जिउ इचिजी हान गोरो आरिमास कारा सान्जी गुराई देश। अब टाइमको कुरा आएछ है। सिआई म्याच चाहिँ कतिदेखि कतिसम्म हुन्छ भन्ने कुरा हेर्दा नान्जिनी हाजिमारी मासका कति बजे चाहिँ सुरु हुन्छ, नान्जी खान देशका कति घन्टा हुन्छ, नान्जी देशका कति बजे हो, अब के हुन्छ होला हेर्दा सिआई वा डट डट देशका छ इचुमो जिउ इचिजी हान गोरो ओवारिमास कारा सान्जिखान गुराइदे सधैँ चाहिँ के 11:30 बजेतिर चाहिँ भ्याइने भएकाले 3 घन्टा हुन्छ। ल कति हुन्छ एन्सर के हुन्छ होला, कति घन्टा हुन्छ भनेर सोध्नु पर्यो। नान्जिनी हाजिमारी मासका हुने कति बजेर सुरु हुने कुरै आएको छैन, कति घन्टा हुन्छ नान्जी खान देशका भनेर चाहिँ हुने भयो है। ल अर्कोमा जाउँ। ल फेरि अर्को छ हाम्रो दोक्काइ चोत्तो चुखारे मासिताने भनेको अलि थके लाग्यो है भनेको है। अनि रिसाले के भन्छ, ए अनो किस्सा तेन हाइरमास्यो का, त्यो किस्सा तेन कफी सपमा छिरौँ र प्रवेश गर्ने होइन र जाउँ न त भनेर भन्छ। अनि केनले के भन्छ, जा चौसी मासे हुन्छ कि इमावा चोत्तो भन्छ कि अनि है खाइरी मासे छ तल होइन त इरासै मासे तेनी नै पसेपछि बल्ल पसलको मान्छेले हो नि त इरासै मासे welcome भन्ने त यिनीहरू छिर्ने भयो भनेपछि के भन्छ, ल त्यसै गरौँ भनेको है सौसी मासे हो। अनि चुकी जाउँ अनि इरासै मासे भनेर कस्तो उसले पसलको मान्छेले भन्छ रिसा सान भनेर। अनि सो देशने वातासी वा चिजु केकी निसिमास, म चाहिँ के गर्छु चिजु केकी लिन्छु भनेपछि त्यहाँ चाहिँ अब केनले रिसा सान के लिनुहुन्छ भन्नु पर्यो किन अब के दौसी मासका हुन्छ कि नानी निसी मासका हुन्छ कि सुमी मासेन केमा गर्नुहुन्छ भन्दा के हुन्छ नानी निसी मासका दौसी मासका भनेको कस्तो भयो भन्ने कुरा मिलिन्छ, त्यो भएर नानी निसी मासका हुन्छ है। अनि त्यो गर्छ। अनि ज्या बोकुवा कोरा तो चेकोरेतो केकी निसिमास, अनि केनले चाहिँ के भन्छ मलाई चाहिँ कोका कोला, कोरा भनेको चाहिँ कोक र चेकोरेतो केकी चक्लेटको फ्लेभर भएको केकमा गरिदिनुहोस् भन्छ। सुमिमासेन माफ गर्नुहोस् सरी भन्छ। फेरि एक्सक्युज मी भनेर सोधेपछि त्यहाँनिर के भन्छ हाई भनेर भन्छ, हजुर भन्छ पसलको मान्छेले। अनि केनले के भन्छ कोरा हो हितोचुतो चोकोरेतो केकी हो हितोचुतो चिजु केकी हो हितोचु भनेको मास। यिनीहरूले पहिला आफूले दुईजनाले के के लिने भन्ने कुरा गरे। अनि त्यसपछि पसलको मान्छेलाई तेनिनलाई बोलाएर यो एक घन्टा गरिदिनुहोस्। अब तेनिनले के भन्छ गरिदिनुहोस् भनेपछि ल एकैछिन वेट गर्नुहोस् भन्नु पर्यो नि त। अब त उसले ल्याइदिने भयो अर्डर गरेपछि त एकछिन वेट गर्नुहोस् भन्छ। भन्दा हामीले के गरिन्छ अरे स्यो च्यो ओमासी कुदासाई सिचुरेसिमास अरिगातो गोजाइमास, एकछिन वेट गर्नुहोस् अन्त के भन्छ स्यो स्यो ओमासी कुदासाई भनेपछि हाम्रो यो एन्सर हुने भयो। ल अनि अन्त what does the man put in the fridge भनेर इङ्ग्लिसमै भयो है यो चाहिँ। त्यो मान्छेले चाहिँ फ्रिजमा के हाल्छ भन्ने कुरा है। अलि यो लिसनिङको पार्ट चाहिँ हाम्रो अलि डिस्टर्बेन्स आइरहेको छ, त्यसलाई चाहिँ अब साथ दिँदै गर्नु होला। हामीले चाहिँ इम्प्रुभ गर्ने प्रयास चाहिँ भइरहेको छ, तर त्यही पनि अलि डिस्टर्बेन्स आइरहेको छ, के नबुझेको भए चाहिँ स्किप नगरिकन अलि फेरि एकपटक यो स्किप गरेर अब लिसनिङ चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई, जसो गरेर पनि गर्न सक्नुहुन्छ है। ल त्यही पनि सुनौ एकपटक।
買い物ありがとう。果物は冷蔵庫に入れてください。
お菓子はテーブルの上でいいですか？
はい。あ、ビールもテーブルに置いてください。
そうですか。でも、ぬるいビールはおいしくないですよ。
そうですね。パーティーまで時間がありますね。じゃあ、一緒に入れてください。
ल के हुन्छ यसमा, के हुन्छ होला? कुदामोनो र बिरु दुईवटै हाल्छ है त। सुरुमा चाहिँ बिरु नहाल्ने भनेको थियो, तर लास्टमा गएर चाहिँ इरेते नबुझे चाहिँ म फेरि एकपटक डिस्क्राइब गर्ने, यसलाई सुन्नुलाई एकपटक सुरुबाटै गरौँ ल।
買い物ありがとう。果物は冷蔵庫に入れてください。
ल कुदामोनो वा रेइजोको नि इरेते कुदासाई, सुरुमा चाहिँ कुदामोनोको मात्रै कुरा गरे हो किन, हामीले फलफुल चाहिँ केमा फ्रिजमा हाल्नुहोस् भनेर भन्यो। अनि त्यसपछि
お菓子はテーブルの上でいいですか？
はい。あ、ビールもテーブルに置いてください。
ल यहाँसम्म सुन्नु, पहिला चाहिँ ओखासी भनेको स्न्याक्स है। अब त्यो बिरुहरू ल्याएको छ, स्न्याक्सहरू चक्लेटहरू चाहिँ ओखासी भनिन्छ। स्न्याक्स चाहिँ टेबलमै हाल्नुहोस् भन्छ। अनि केटीले के भन्छ, बियर पनि के टेबलमै राख्नुहोस् भनेर भने, अहिलेसम्म चाहिँ टेबलमै राख्नु भने है बियर पनि। अनि त्यसपछि सुनौ
そうですか。でも、ぬるいビールはおいしくないですよ。
ल, अनि देमो नुरुई बिरुवा ओइसी कुनै देश हो, अब फ्रिज बाहिर राखेपछि तातो भएको बियर चाहिँ के मिठो हुँदैन भनेर फेरि केटाले भन्छ।
そうですね。
パーティーまで時間がありますね。
अनि सो देश ने पार्टी मादे जिखान गा अरिमास ने भनेको है पार्टी हुनलाई त अलि अझै पनि टाइम छ है भनेर भन्छ।
じゃあ、一緒に入れてください。
के भन्यो? ज्या इस्योनी इरेते कुदासाई भनेको नि ल सँगसँगै हाल्नुहोस् भनेपछि कहाँ हाल्ने भयो, के के हाल्ने भयो? कुदामोनो र बिरु चाहिँ केमा हाल्ने भयो? रेइजोको नो नाखानी हाल्ने भयो। ल यस्तै गरेर चाहिँ तपाईँहरूले चाहिँ यिनी कुराहरू छ। लिसनिङ चाहिँ म राखिदिएको छैन, लिसनिङ चाहिँ सजिलै नै हुन्छ। तपाईँलाई इफ लिसनिङको भिडियोहरू अरू पनि चाहिन्छ भने चाहिँ म्यासेज गर्नु होला, कमेन्ट गर्नु होला। अहिले चाहिँ म लिसनिङलाई चाहिँ स्किप गरिदिएँ किनभने चाहिँ हाम्रो लिसनिङमा चाहिँ अलिक प्रब्लम आइरहेको छ, अलि साउन्ड सिस्टमहरू चाहिँ अलिक बिग्रिएको छ। त्यो भएर चाहिँ मैले यसपछिको कुराहरू चाहिँ तपाईँहरूलाई if listening अब यस्तै भए पनि ठिक छ भने चाहिँ म कन्टिन्यू गरिदिन्छु, नत्र भए चाहिँ केही टाइम पछि लिसनिङको कुराहरू चाहिँ अलि मिलेर चाहिँ आउँछ। त्यो भएर चाहिँ अहिलेलाई चाहिँ यतिमै गरौँ है त। अनि अर्को छ हाम्रो दोखाइ पार्ट है। अन्त 46, 47, 48 मा चाहिँ दोखाइहरू छ। दोखाइ चाहिँ कसरी दिने, दोखाइमा चाहिँ सबभन्दा धेरै प्रब्लम भनेको हामीलाई दोखाइको कुरा छ है। सबैको बिग्रिने भनेको दोखाइको पोइन्ट्सहरू धेरै आउने भनेको पनि फेरि दोखाइमै हो है। दोखाइ बिगारियो भने चाहिँ हाम्रो तपाईँको अरू मिलाएर मात्रै हुँदैन, दोखाइ दुई चारवटा बिग्रियो भने चाहिँ सबै हामी फेल हुने चान्स चाहिँ धेरै हुन्छ। त्यो भएर दोखाइ चाहिँ हामीले मिलाउनै पर्छ है। अन्त के लेखेको छ हाम्रो पहिला दोखाइको क्वेसनहरू पढौँ है त। ओबाचान वा तेन्की गा इतोकी दोको इकिमास का बुढी आई मान्छे भने ओबाचान भनेको हजुरआमा, अब बुढो मान्छे चाहिँ के तेन्की भनेको मौसम चाहिँ राम्रो भएको बेलामा कहाँ जान्छ भनेर सोध्यो। अनि अर्को के छ त्यो ओबाचान वा तेन्की गा वारुई तोकी दोको ए इकिमासेन दोको एमो इकिमासेन दोसिते देशका। ओबाचान चाहिँ तेन्की मौसम चाहिँ नराम्रो भएको बेलामा कहीँ पनि जाँदैन, किन होला भनेर सोध्यो। अनि अर्को छ फेरि हाम्रो ओबाचान वा वातासिनो उचिनी किता तोकी दोसिमासका। ओबाचान चाहिँ मेरो घरमा आएको बेलामा चाहिँ के गर्नुहुन्छ, के गर्छु भन्ने कुरा छ है, के गर्नुहुन्छ भनेर भन्छ। ल अब बोकुनो ओबाचान, बोकु भनेको के अरे मेरो भनेको है, मेरो हजुरआमा भनेको है। बोकुनो ओबाचान वा 88歳で元気です。一人で住んでいます。天気がいいときおばあちゃんは病院へ友達に会いに行きます。病院に友達がたくさんいるからです。天気が悪いとき足の調子が良くないですから出かけません。おばあちゃんが僕の家へ来たとき、僕は学校で習った歌を歌ってあげます。おばあちゃんは僕に古い日本のお話をしてくれます。そしてパンやお菓子を作ってくれます。おばあちゃんが家へ来ると、うちの中とっても楽しくなります。はい。ल यो कुरा भयो है। ल ओबाचान गा तेन्की गा इतोकी दोको एकिमास का। ओबाचान चाहिँ मौसम राम्रो भएको बेलामा कहाँ जान्छ, कहाँ गयो? ल यसको बारेमा ल म एकपल्ट फेरि नेपालीमा बुझाइदिएँ। ल हेर्नु, बोकुनो ओबाचान वा 88歳で元気です। साई सेईको कुरा है। ल मेरो को हजुरआमा चाहिँ 88 वर्षको भएर हेल्दी हुनुहुन्छ। हितोरी दे सुन्दैमास भनेको एक्लै बस्नुहुन्छ। अनि तेन्की गा इतोकी ओबाचान वा भनेको मौसम चाहिँ राम्रो भएको बेलामा बेउइन ए तोमोदाची नि आइनी इकिमास। किन जाँदो रहेछ बेउइन चाहिँ? साथीलाई भेट्नको लागि हस्पिटलमा जानुहुन्छ। ल आका ओबाचान गा तेन्की गा इतोकी दोको इकिमास का। तेन्की चाहिँ यी भएको बेलामा कहाँ जानु रहेछ? भर्खर हेर्नु त, तेन्की गा इतोकी भन्नुभयो। ओबाचान वा बेउइन ए तोमोदाची नि आइनी इकिमास। ल एन्सर आइसक्यो होइन त। तोमिदाची तो आउ तामेनी वातासिनो उचिनी किमास भनेको साथीलाई भेट्नको लागि मेरो घरमा आउनुहुन्छ हो होइन। तोमोदाची नो आउ तामेनी तोमोदाची नि इए ए इकिमास भनेको साथीलाई चाहिँ भेट्नको लागि साथीकै घरमा जानुहुन्छ भन्न खोजेको। तोमोदाची नो आउ तामेनी बेउइने इकिमास साथीलाई चाहिँ भेट्नको लागि चाहिँ कहाँ हस्पिटलमा जानुहुन्छ भनेपछि एन्सर चाहिँ हाम्रो यो भयो। अनि अर्को छ ओबाचान वा तेन्की गा वारुई तोकी दोको ए म इकिमासेन दोसित देशका। अब मौसम नराम्रो भएको बेला कोही पनि जाँदैन किन होला भनेछ है। ल ल यहाँसम्म पुग्यो। बेउइन नि तोमोदाची गा ताकुसान इरुकारा देश भनेको हस्पिटलमा चाहिँ साथीहरू धेरै छन् त्यसैले भनेको किन। अनि फेरि अर्को छ तेन्की गा वारुईको खान्छे वारुई तोकी आसिनो चोसी गा योकुनाई देशकारा देखाके मासेन।
मौसम चाहिँ नराम्रो भएको बेलामा खुट्टाको कन्डिसन, खुट्टा चाहिँ अलि राम्ररी चल्दैन होला, खुट्टा चाहिँ के भएको होला, त्यही भएर चाहिँ कहीँ पनि जाँदैन होइन त। आसिनो चौसीगा यो कुनै भनेको खुट्टाको कन्डिसन चाहिँ नराम्रो भएकाले बाहिर निक्लिनुहुन्न भने। ल हामीलाई क्वेसन त्यही सोधेको होइन। ओबाच्यान वा तेन्कीगा वारुइ तोकी दोको एमो इकिमासेन दोसिते किन है ननिक्लिने? आसिनो चौसीगा वारुइ देशकारा हो किन? आसिनो चौसीगा यो कुनाइ नो they answer यही नै भयो। अर्को हेर्नु त के लेख्यो? सोनो तोकी तोमोदाचीगा बेविन नि इनाइ नदे, त्यो बेलामा साथीहरू चाहिँ हस्पिटलमा नभएकाले खाजेगा हिकु खामो सिरेनाइ नदे भनेको ज्वरो ज्वरो भन्न आयो, रुगाखोकी चाहिँ लाग्न पनि सक्छ, चिसो हुन पनि सक्छ, त्यो कारणले भनेछ। अनि अर्को ओबाच्यान वा वातासिनो उचिनी किता तोकी दोसिमासका, ओबाच्यान चाहिँ हजुरआमा चाहिँ मेरो घरमा आउने बेलामा के गर्नुहुन्छ त? ओबाच्यान गा बोकुनो उचिए किता तोकी, ल मेरो घरमा आएको बेलामा बोकुवा गाक्कोदे नारात्ता उता उता त्यागेमास, मैले चाहिँ के गर्छु स्कुलमा सिकेको गीतहरू चाहिँ गाएर सुनाउँछु, गाएर दिन्छु, गाइदिन्छु। ओबाच्यान वा बोकुनी फुरुई निहोन ओहानासियो सिते कुरेमास भनेको हजुरआमा चाहिँ मलाई, बोकुनी भनेको मलाई, मलाई चाहिँ पुरानो जापानको कुरा, जापानको पुरानो कुराहरू, पुरानो जापान चाहिँ यस्तो थियो भनेर भन्नुहुन्छ। सोसिते पान या ओखासियो चुकुत्ते कुरेमास, त्यसपछि पान भनेको ब्रेड अनि ओखासी भनेको मिठाईहरू चाहिँ बनाएर दिनुहुन्छ। ओबाच्यानगा उचिए कुरुतो भनेको हजुरआमा चाहिँ घरमा आउनुभयो भने उचिनो नाका घरभित्र चाहिँ एकदमै के हुन्छ तानोसिकु नारीमा रमाइलो हुन्छ। ल ओबाच्यानगा वातासिनो उचिनी किता तोकी दोसिमासका, मेरो घरमा आएको बेलामा के गर्नुहुन्छ? आसनदारी रेउरियो चुकुत्तारी घुम्ने अनि खाना पकाउने गर्नुहुन्छ। अनि फुरुई निहोन्नो हानासियो सितारी ओखासियो चुकुत्तारी सीमा पुरानो जापानको कुराहरू गर्ने अनि चक्लेटहरू बनाउने गर्नुहुन्छ। अनि ओदोइतारी भनेको नाच्ने, आनासितारी सीमा नाच्ने कुरा गर्ने गर्नुहुन्छ। के गर्नुहुन्छ? फुरुई निहोन्नो हानासी हो किन पुरानो जापानको गफहरू गर्ने। ल फेरि अर्कोमा जाऊ, काङ्गारू। यो चाहिँ हाम्रो N4 को बुकमा भएको है, यो दोखाइ चाहिँ ख्याल गर्नुभयो होला, यिनीहरू चाहिँ बुकमा भएको, N4 को बुकमा भएको दोखाइहरू छन्। N4 को बुक चाहिँ हाम्रो लेसन 30 कतातिरको बुक हो यो। काङ्गारू त यो हाम्रो उसमै छ क्या, N5 मै भएको होला। ल सुरुमा हेर्दा काङ्गारूको बारेमा चाहिँ दिएको छ। ल क्यापुतेन कुकुवा काङ्गारू डट डट वा काङ्गारू वा दोको दे मिमासिताका, क्यापुतेन कुकुले चाहिँ काङ्गारूलाई कहाँ देखेका थिए? अनि काङ्गारू तो युनो वा ओसुतोरारियानो कोतोबादे दौ यु इमी देशका, काङ्गारू भन्ने कुरा चाहिँ भन्ने चाहिँ अस्ट्रेलियाको कोतोबा ल्याङ्ग्वेज वर्डबाट चाहिँ के मिनिङ हुन्छ त भन्ने छ है। ल जाउँ, ल काङ्गारूको बारेमा है। ल म चाहिँ सर पढ्छु अनि सर पढेर चाहिँ सुरुमा आफैले हेर्नु, भिडियो चाहिँ पज गरेर हेर्नु, अब सकिन्छ कि नै सकेन भने चाहिँ म भनिदिन्छु है। ल त्यसपछि त्यो यो चाहिँ हेर्नु के लेखेको छ भने त कोनो दोबुचुनो नामायो सुत्तेमासका काङ्गारू देश ओसुतोरारिया नि सुन्दैमास 1778年にイギリスのキャプテンクックは船でオーストラリアへ行きました。そして初めてこの動物を見ました。クックはオーストラリアの人にこの動物の名前を知りたいと言いました。その人はオーストラリアの言葉でカンガルー、私は知らないと言いました。それを聞いてイギリス人はみんなこの動物の名前はカンガルーだと思いました。それからこの動物の名前はカンガルーになりました。भनेर भन्यो। ल यसलाई चाहिँ अब म नेपालीमा बताइदिन्छु है। कोनो दोबुचुनो नामायो सित्तैमासका, यो दोबुचु भनेको जनावर है, यो जनावरको नाम चाहिँ थाहा छ भनेर सोध्छ। काङ्गारू देश, काङ्गारू हो। ओसुतोरारिया नि सुन्दैमा अस्ट्रेलियामा बस्छ। 1778 सालमा चाहिँ इगिरिसु भनेको युकेको हो क्या हो, त्यहाँको चाहिँ युकेको क्याप्टेन कुक्कु भनेको क्याप्टेन, त्यहाँको क्याप्टेन कुक्कु भन्ने मान्छे चाहिँ फुने भनेको के भयो, यो चाहिँ फुनेको खान्छे पानी जहाजबाट चाहिँ अस्ट्रेलिया गएका थिए। अनि र पहिलो पटक चाहिँ त्यो जनावर चाहिँ त्यहाँ कहाँ देखेका रहेछन्? इग्रिसीको त्यो क्याप्टेन कुकको कहाँ जाँदा? अस्ट्रेलिया जाँदा चाहिँ देखेका रहेछन्। भनेपछि देखेको कहाँ रहेछ? अस्ट्रेलियामा चाहिँ देखेका रहेछन्। भनेपछि एन्सर के भयो भने त ओसुतोरारिया हो किन? क्याप्टेन कुक्कु वा काङ्गारू वा दोकोदे मिमासिताका क्याप्टेन कुक्कुले काङ्गारू कहाँ देखेका थिए भनेपछि कहाँ आइछ? इग्रिसीको त त्यो क्याप्टेन कुक्कु पो इग्रिसीको मान्छे हो त, त्यसले देखेको कहाँ हो? अस्ट्रेलियामा देखेको हो किन? अस्ट्रेलिया जाँदा देखेको हो। त्यो भएर हाजिमेते कोनो दोबुचु मिमासिता। अनि कुक्कु वा ओसुतोरारिया नो हितो नि वा कोनो दोबुचु नो नामायो सिरिताइ तो इमासिता। ल त्यो कुक्कुले, क्याप्टेन कुक्कुले के भन्छ? अस्ट्रेलियाको मान्छेलाई चाहिँ यो जनावरको नाम के हो म जान्न चाहन्छु भनेर भन्यो। सोनो हितो वा त्यो मान्छे अब सोधेको मान्छेले सोध्यो, क्याप्टेन कुक्कुले सोध्यो, अनि अर्को रिप्लाई दिनु त्यो मान्छेले चाहिँ अस्ट्रेलियाबाट चाहिँ काङ्गारू, अस्ट्रेलिया अब इङ्ग्लिसमा काङ्गारू भनेर भन्यो। तो इमासिता वातासी वा सिरानाई तो इमासिता काङ्गारू वातासी वा सिरानाई तो इमासिता काङ्गारू भनेर चाहिँ भन्यो। सोरेओ कि ते अनि उसले नियङ्गोमा चाहिँ जानेन, इङ्ग्लिसकोमा ऊ चाहिँ के हुन्छ थाहा भएन। अनि त्यसपछि उसले चाहिँ इङ्ग्लिसमा चाहिँ के भन्यो, अस्ट्रेलियामा पनि इङ्ग्लिसै युज हुने गयो हो किन, इङ्ग्लिसमा चाहिँ काङ्गारू भनेर भन्यो। अनि सोरेओ कि त्यो सुनेर इग्रिसु जिन वा मिन्ना कोनो दोबुचुनो नावा, इग्रिसको नागरिकले चाहिँ इङ्ल्यान्डकोले चाहिँ के सबैले यो जनावरको नाम चाहिँ के काङ्गारू हो जस्तो सोचे, अनि त्यहाँबाट चाहिँ त्यो जनावरको नाम काङ्गारू भयो। ल काङ्गारू तो युनो वा ओसुतोरारिया नो कोतोबा दे दो you इमी देशका, काङ्गारू भन्ने चाहिँ अस्ट्रेलियाको कुराबाट चाहिँ के हो, के छ? वातासी वा के भन्छ यहाँ? वातासी वा सिरानाई मलाई चाहिँ थाहा छैन तो इमासिता के हो? वातासी वा सित्तैमासेन, वातासी वा चुकुरिमास, वातासी वा सित्तैमास। काङ्गारू तो युनो वा ओसुतोरारिया नो कोतोबा दे दो you इमी देशका, काङ्गारू भन्ने कुरा चाहिँ अस्ट्रेलियाको वर्डबाट चाहिँ के हुन्छ, के भन्ने कुरा हो? भर्खरै यहाँ हेर्दा सोनो हितो वा ओसुतोरारिया नो कोतोबा दे काङ्गारू वातासी वा सिरानाई तो इमासिता, काङ्गारू मलाई चाहिँ थाहा छैन, वातासी वा सिरानाई हो किन, काङ्गारू भनेर के भयो? वातासी वा सिरानाई तो इमासिता, वातासी वा सित्तैमा सित्तैमासेन। ल आजलाई नै यति गरौँ। ल फुजिसानको चाहिँ एकचोटि सर हेर्नु, अनि यो चाहिँ ए मस्तै रहेछ है, अझै दोखाइहरू 60वटा क्वेसन रहेछ। नर्मल्ली क्वेसनहरू चाहिँ भएको छ, अरू क्वेसनहरू चाहिँ म भोलि गरिदिन्छु है त। ल एकपटक सर हेर्नु, यसको बारेमा चाहिँ तपाईँलाई अझै यसको पनि एन्सर चाहिन्छ भने चाहिँ गर्नु है। अन्त फुजिसानको खान चाहिँ 富士山を見たことがありますか？富士山は3776メートルで日本で一番高い山です。静岡県と山梨県の間にあります。冬は雪が降って白くなります。夏も山の上に雪があります。7月と8月だけ富士山に登ることができます。山の上は郵便局があって手紙を出したり電話をかけたりすることができます。夏と秋、いい天気の朝、富士山が赤くなります。とっても綺麗ですから、日本人は写真を撮ったり絵を描いたりします。葛飾北斎の赤い富士山の絵は有名です。लここに合っていないものはどれですか？富士山は日本で一番高い山です。富士山は冬でも夏でも山の頂上に雪があります。त्यो पनि मिल्छ। अनि 7月と9月だけ富士山に登ることができます。ल यहाँ चाहिँ नमिलेको कुरा चाहिँ कुन हो भनेर सोधिरहेछ। अनि हितोगा इचु फुजिसान नि एओ खाकुनो देशका, मान्छेले चाहिँ कहिले फुजिसानमा गएर चाहिँ चित्र बनाउने गर्छन्। ल यिन दुईटा चाहिँ के हुन्छ होला? ल एन्सर सर र आफैले चाहिँ तपाईँले गरेर चाहिँ एन्सर दिने है त। नबुझे चाहिँ कमेन्ट गर्नु होला चाहिँ, मैले 10वटा भन्दा बढी स्टुडेन्टहरूको कमेन्ट आयो भने चाहिँ म फेरि यो फुजिसानको बारेमा चाहिँ अर्को दोखाइ चाहिँ हालेर दोखाइको यो सब नेपालीमा डिस्क्राइब गरेर चाहिँ हालिदिन्छु। त्यसको लागि चाहिँ सबैजनाले चाँडोभन्दा चाँडो यो आरएन सेन्से भन्ने पेजलाई, यो पेज भन्न आयो आरएन सेन्से भन्ने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला। जा मिनासान कोनोように頑張りましょう。もし何かわからなかったらアレン先生にコメントをしてください。大抵俺がこのようなビデオをやるので皆さん毎日見ておいてください。何かわからなかったらじゃあコメントに大体20人ぐらい以上の方がコメントをしたら俺がそのことについて説明しますので、このようにしてください。じゃあ、今日はどうもありがとうございました。じゃあ、この後もこのように頑張りましょう。さようなら。